राजा त आइसके, यो संविधान खारेज भइसक्यो, खालि विधि मिलाउन मात्रै हो परेको। अब जनताले दरबार घेरेर यो सरकारको जिम्मेवारी हो, सरकारले लिइबक्सिनु पर्यो भनेर किस्तीमा बुझाउनु पर्ने बाध्यता हुन्छ। हेरिरहनु कहाँ के छ र यहाँ? न अदालत, न चाहिँ नि शिक्षा, न चाहिँ नि प्रशासन, के पनि छैन नि। यो त खालि जबरजस्ती अडेको चिज मात्रै छ। अब हिजो फाटाफुट एउटा दुईटा बाकस आइपुग्थ्यो, अहिले दिनकै बीसौँ बाकस आउन थालेछ। जनताको तर्फबाट एउटा शान्त भद्र तर जबरजस्त दबाव हो यो सरकारलाई र 72को संविधानलाई। 12 बुँदे सम्झौता फजुल हो भन्ने कुराको प्रमाण पनि हो। देशको सबैभन्दा ठुला पद ओहदामा बसेको सेनाका पदाधिकारीको छोराछोरी देशमा बस्दैन, प्रशासकका पदाधिकारीको छोराछोरी देशमा बस्दैन। मर्या बेलामा त्यही लासले छोराछोरी कुर्न परेको छ। एउटा राष्ट्रपतिले यो कुरा ठिक छैन भनेको कुरा अर्को राष्ट्रपतिले उपसभापतिको मुनतिर सही गरेर यो हुन्छ भनेर गरिदिने भयो। लाजमर्दोपन र पराकाष्ठाको हद भयो। राष्ट्रको प्रशासन, राष्ट्रको चाहिँ नि सुरक्षा।